अनन्त जीवन तिमीमा छ प्रभु, तिमीमा छ प्रभु, जीवनदाता विधाता प्रभु।
आउनुहोस्, आज हामी सबै यो वेदीको वरिपरि हामी भेला भएका छौँ। अनि हाम्रो प्रभु येशू, बौरी उठेको प्रभु येशू ख्रीष्ट यहाँ जीवित हुनुहुन्छ। अनि उहाँको नाममा आज हामी स्यानाको बर्थडे हामी मनाइरहेका छौँ। अनि स्यानाको लागि यो मिसा बलिदान अनि उहाँको परिवार, उहाँको आमा बाबाको लागि हामी चढाउँ। किनभने स्यानाको बर्थडे भन्दाखेरि अब स्यानालाई प्रिस्का अनि सुरज दुईजना मिलेर उनीहरूको प्रेमको चिन्हको रूपमा स्यानालाई यस संसारमा ल्याउनु भएको छ। अनि सायद तपाईँहरू याद गर्नुहुन्छ कि हुँदैन, बिहामा अन्तिम धन्यवादको प्रार्थना तपाईँहरू दुईजना पढ्नु भएको छ। त्यहाँ चाहिँ के लेखिएको छ? बिर्सियो। तपाईँबाट पाएको सन्तानलाई हामी तपाईँको नजिक ल्याउनेछौँ भनेर त्यो लेखिएको। यो तपाईँहरू भने त्यो दिन यो प्रार्थनाले तपाईँहरू दुईजना मिलेर गर पुरोहितले भन्नुहुन्छ। अनि त्यहाँ चाहिँ त्यो लेखेको छ, प्रभुको सन्तान, तपाईँबाट पाएको सन्तानलाई हामी तपाईँको नजिक ल्याउँछौँ भन्दाखेरि यो तपाईँहरूको ठुलो रेस्पोन्सिबिलिटी हो। अनि यही ठाउँमा आज धेरै परिवार खासमा के हुन्छ, उनीहरू साथ यसलाई ध्यान दिँदैन। त्यहाँ त भनेको हुन्छ, तर घरमा आएपछि नानीलाई चाहिँ मोबाइल दिन्छ, अरू के के दिन्छ, तर प्रभुको नजिक लाउँदैन, टाढो राख्छ। त्यसले गर्दा नानीहरू ठुलो भएर प्रभुले चिन्नु सक्दैन। अनि तर स्यानाको जीवनलाई म हेर्दाखेरि, तपाईँहरू सबैले हेर्दाखेरि उहाँ त्यो प्रभुको नजिक उहाँसँगै उनीहरू जिउँदैछ। अहिले प्रिस्काले भन्दैछ, मलाई डर लाग्छ, आँखा लाग्छ। प्रभुसँग छ भने कुनै डर छैन। प्रभुको हात आशिष उहाँको माथि छ भने कुनै डर छैन। अनि त्यसले गर्दा तपाईँहरू जति परमेश्वरको नजिक लाउनुहुन्छ, उति उहाँको परमेश्वरप्रति उहाँको भय हुन्छ। अनि परमेश्वरको आज्ञा, परमेश्वरको आशिष त्यो नानी चाहिँ पाइरहेको हुन्छ। त्यसले गर्दा आज हामी स्यानाको लागि अनि उहाँको आमा बाबाको लागि प्रार्थना गरौँ कि आजको पाठहरूमा हामी त्यसरी नै सुन्नेछौँ कि हामीले प्रार्थना कुन प्रकारले प्रार्थना गर्दाखेरि परमेश्वरले के हामीलाई दिनुहुन्छ। अनि त्यसरी नै पहिलो पाठमा हाम्रो जीवन कसरी हुनुहुन्छ, त्यो पाठ हामी थेसलोनिकीको पाठबाट हामी सुन्नेछौँ। अनि यो मिसा बलिदानमा भाग लिनुको अगाडि म अब यो पालि चाहिँ स्यानाको झन् विषय मैले आशिष पाउँछ, किनभने हामी नयाँ पोप उहाँको जन्मको अवधिमा हामी पाएका छौँ। हिजो नै अनाउन्स, हिजो अस्ति नै अनाउन्स भयो कि अब हामी नयाँ pope, Pope Leo, not Francis, Pope Leo 14, yes. अनि लियो 14को अलिकति तपाईँहरूलाई जानकारी दिन चाहन्छु म, कतिपल्ट तपाईँहरू जान्नुहुन्न होला, तर उहाँ चाहिँ फर्स्ट अमेरिकन पोप हुनुहुन्छ। अनि कतिजनाको उहाँको नाम निस्किँदाखेरि अमेरिका त्यो अब के के भइरहेको छ, कतिजनाको त्यति यो थिएन, तर विदिन नो टाइम उहाँको लाइफलाई हेर्दाखेरि चाहिँ मान्छेहरूको जीवन एकदमै अलगै बदलिएको छ। अनि उहाँ धेरै अफर पाउनु भएको छ आफ्नो लाइफमा। हार्वर्ड युनिभर्सिटीमा को पढ्नु भएको छ हाम्रो भारत देशबाट? हार्वर्ड युनिभर्सिटीमा मनमोहन सिंह, मनमोहन सिंह हार्वर्ड युनिभर्सिटीमा पढेको छ। अनि राहुल गान्धी पनि हार्वर्डमा पढेको छ, सायद क्याम्ब्रिजबाट, राहुल चाहिँ क्याम्ब्रिजमा पढेको छ। अनि यस्तो युनिभर्सिटीमा उहाँले एउटा प्रोफेसरको रूपमा, ल प्रोफेसरको रूपमा मौका पाउनु भएको थियो, तर उहाँले त्यसलाई डिक्लाइन गर्नुभयो। उहाँ पेरु देशमा उहाँले त्यहाँ एकदम अनिकाल बाढ हुँदाखेरि उहाँले एकदम खालि खालि गमबुट लगाएर उहाँले मानिसहरूसँग काम गरेको छ। 8 किलोमिटर पैदल उहाँले हिँड्नु भएको छ डेली, हातले उहाँले मानिसहरूलाई खुवाउनु भएको छ। अनि त्यसले गर्दा अहिले पनि पोप भएर उहाँले आफ्नो पुरानो चप्लीले लिएर गएको रहेछ, पुरानो चप्ली उसको सँगै छ। अन्त त्यसले गर्दा यस्तो महान व्यक्तिहरूलाई प्रभुले चुन्नुहुन्छ। अनि उहाँले 2-3 वर्ष अगाडि मात्रै पोप फ्रान्सिसले उहाँले कार्डिनलको अवधिमा नियुक्त गर्नुभएको थियो। अनि विदिन नो टाइम प्रभुले उहाँले पुरा संसारको सेफर्डको रूपमा चुन्नुभएको छ। भन्दाखेरि यो व्यक्ति चाहिँ विशेष परमेश्वरको एउटा राम्रो चरवाहा र राम्रो गुड सेफर्डको रूपमा उहाँले काम गर्नुहुन्छ। अहिले तपाईँहरू सुन्नुभयो होला, एकदम मिठो शब्दले उहाँले इङ्ग्लिसमा एड्रेस गर्नुभयो, उसको पछि इटालियन भाषामा एड्रेस गर्नुभयो। यति पढेको, यति लेखेको, यति ज्ञानी व्यक्ति पनि उहाँले डाउन टु अर्थ, एकदम डाउन टु अर्थ हुनुहुन्छ। उहाँको गरिबहरूको प्रति उहाँको एकदमै एकदम यो छ। त्यसले गर्दा त्यस्तो कुनै ठाउँमा उसले यो चाहेन कि मलाई एकदम मलाई सबै कुरो होस् भन्ने कुरा कुनै ठाउँमा उसले डिमान्ड पनि गरेको छैन अहिलेसम्म। उहाँ जसरी उहाँले जिउनुपर्छ त्यसरी नै जिउनु हुँदैछ। उहाँ चाहिँ अगस्टिन समाजको अगस्टिनियन कङ्ग्रिगेसनको हुनुहुन्छ। त्यहाँ पनि उहाँ प्रोभिन्सियल हुँदाखेरि एकपल्ट भारत देश आउनुभएको थियो। जेनरल भएर पनि उहाँको सोसाइटी त्यति बेला पनि भारत देशमा आउनुभएको थियो। अनि त्यहाँ पनि उहाँको हिस्ट्री हेर्दाखेरि त्यहाँ पनि उसले कसैले कुनै प्रकारको उसले भने सबै एकदम डाउन टु अर्थ, उहाँले प्रोभिन्सियल भएर जेनरल भएर पनि त्यस्तै प्रकारले काम गर्नुभयो। अनि त्यसले गर्दा आज हामी परमेश्वरले त्यसको लागि पनि धन्यवाद दिउँ, किनभने प्रभुले यस व्यक्तिले हाम्रो ठुलो भलो गोठालोको रूपमा चुन्नु भएको छ। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम तथा पवित्र आत्माको सत्सङ्गत तपाईँहरू सबैसँग होस्।
आमेन। तपाईँको आत्मासँग पनि।
आउनुहोस्, यस मिसा बलिदानमा भाग लिनुको लागि हामी विशेष गरी आफ्नो मन अनि हृदयले प्रभुको समक्ष राखौँ अनि आफ्नो भुल त्रुटिहरूको लागि परमेश्वरबाट हामी क्षमा मागौँ। हामी सबै मिलेर भनौँ, म सर्वशक्तिमान पिता परमेश्वरका सामु अनि तपाईँहरूका सामु, हे भाइ बहिनीहरू, म स्वीकार गर्दछु कि मैले सोच, वाच अनि काममा अनि
आफ्नो कर्तव्य पालन नगरेर धेरै पाप गरेको छु। मेरो कसुरले, मेरो कसुरले अनि मेरो ठुलो कसुरले।
यसकारण म सधैँ कुमारी मरिया, सबै स्वर्गदूत तथा सन्तहरू अनि तपाईँहरूका सामु, हे भाइ बहिनीहरू, बिन्ती गर्दछु कि तपाईँहरू मेरो लागि प्रभु परमेश्वरकहाँ बिन्ती गरिदिनुहोस्। सर्वशक्तिमान परमेश्वरले हाम्रो पाप क्षमा गरी हामीलाई अनन्त जीवनसम्म पुर्‍याइदिउन्।
आमेन। दया गर, दया सागर, दया गर, दया सागर, दया गर प्रभु, दया सागर, कृपा गर, कृपा निधान, कृपा गर, कृपा निधान, कृपा गर प्रभु, कृपा निधान, दया गर, दया सागर, दया गर, दया सागर, दया गर प्रभु, दया सागर, दया गर। स्वर्गमा ईश्वरलाई प्रताप होस्, जगतमा सोझा मनका मानिसलाई शान्ति। जगतमा सोझा मनका मानिसलाई शान्ति। जय भन्दछौँ, धन्य भन्दछौँ, भक्ति गर्दछौँ तपाईँको प्रशंसाको लागि। तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँको महिमाको लागि। स्वर्गमा ईश्वरलाई प्रताप होस्। हे प्रभु, परमेश्वरको बाटो, हे प्रभु।
हे सर्वशक्तिमान पिता परमेश्वर, उहाँको
थेसलोनिकीहरूलाई सन्त पौलले लेख्नुभएको पहिलो पत्र 4 अध्यायको 1 देखि लिएर 12 सम्म। पाठको विषय छ प्रभुलाई ग्रहणीय हुने जीवन। अन्तमा भाइहरू हो, परमेश्वरलाई खुसी गराउन कसरी हिँड्नुपर्छ त्यो हामीबाट सिकेकै छौ, ठिक त्यसरी नै हिँडिरहेकै छौ। तापनि प्रभु येशूमा हामी निवेदन छ, हाम्रो अनुरोध छ, यसमा अझ बढ्ता प्रगति ल्याउनुपर्छ। प्रभु येशूलाई आधार लिएर मैले दिएको सिद्धान्तहरूमा त तिमीहरूलाई थाहा छ। परमेश्वरको इच्छा यही हो, तिमीहरूको पवित्रता। व्यभिचारदेखि तिमीहरू विमुख होऊ। तिमीहरू प्रत्येकले आफ्नो शरीर कसरी शुद्ध र सम्मानित राख्नु त्यो जान। परमेश्वरलाई नचिन्ने विधर्मीहरूलाई जस्तो आफूलाई पनि कामुक वासनादेखि बगाउन नदेऊ। अनि यस्ता विषयमा कसैले पनि आफ्नो दाजु वा भाइको कुनै हानि नगर, उसको अधिकारमा दखल नदेऊ। यस्ता दोषहरूको निम्ति प्रभु अवश्यै दण्ड दिने हुनुहुन्छ भनी हामीले पहिल्यै भनिसकेका छौँ अनि साक्षी पनि दिइसकेका छौँ। परमेश्वरले हामीलाई आह्वान गर्नुभएको पवित्रताको निम्ति हो, अशुद्धताको निम्ति होइन। त्यसर्थ यी कुराहरू लत्याउनेले मानिसलाई होइन, तिमीहरूमा पवित्र आत्मा हालिदिने परमेश्वरलाई लत्याउँछ। भातृप्रेमको विषयमा त हामीले तिमीहरूलाई लेखिबस्ने केही प्रयोजन छैन, कारण तिमीहरू आफैले एक अर्कालाई प्रेम गर्न परमेश्वरबाट सिकिहालेको छौ। साँच्चै सारा माकेडोनियाभरि सबै धर्म भाइहरूसँग तिमीहरूले यस्तै
परमेश्वरकै अनुग्रहमा, परमेश्वरकै अनुग्रहमा भर पर्छु, सदा सर्वदा भर पर्छु, सदा सर्वदा। म कलकलाउँदो जैतुन वृक्ष जस्तो हुँ, परमेश्वरकै वासभवनमा। म कलकलाउँदो जैतुन वृक्ष जस्तो हुँ, परमेश्वरकै वासभवनमा, परमेश्वरकै अनुग्रहमा, परमेश्वरकै अनुग्रहमा भर पर्छु, सदा सर्वदा भर पर्छु, सदा सर्वदा। प्रभुलाई धन्यवाद चढाउँछु, यी सब उनकै हातका कार्य। प्रभुलाई धन्यवाद चढाउँछु, यी सब उनकै हातका कार्य। परमेश्वरकै अनुग्रहमा, परमेश्वरकै अनुग्रहमा भर पर्छु, सदा सर्वदा भर पर्छु, सदा सर्वदा। हालेलुया, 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 हालेलुया। वचन तपाईँको पद
प्रभु तपाईहरूसँग होस्।
तपाईँको आत्मासँग पनि।
सन्त लुकासको अनुसार पवित्र सुसमाचार।
महिमा होस् तपाईँलाई, हे प्रभु।
अध्याय 11 पद संख्या 9 देखि 13 सम्म। म तिमीहरूलाई भन्दछु, माग तिमीहरूलाई दिइनेछ, खोज अनि भेट्नेछौ, घचघचाऊ तिम्रो निम्ति खोलिनेछ। किनभने माग्ने जति सबैले पाउँछन्, खोज्नेले भेट्छ, घचघचाउनेको लागि खोलिनेछ। बाबु भएर तिमीहरू आफ्नो छोरोलाई माछा माग्दा कसैले माछाको ठाउँमा साप दिन्छौ, अथवा उसले अन्डा माग्दा बिच्छी दिन्छौ? त्यसै तिमीहरू कुकर्मी भएर पनि आफ्नो छोराछोरीलाई राम्रा वस्तुहरू दिनु जान्दछौ भने स्वर्गबाट तिम्रा पिताले माग्नेहरूलाई पवित्र आत्मा कति बढ्ता दिनुहुन्छ। प्रभुको सुसमाचार।
तपाईँलाई
So Sienna, now how old are you? 7. Very good. So in these 7 years, how do you feel now? Very good. Very good. You have to feel good. That's nice. And you are dynamic, you are active, you have leadership quality, all that I see in the YouTube your parents put, isn't it? Nice. So keep it up. In the school also you get very good report, and even they appreciate your singing, and your dance also. You don't dance. Good. No problem. Now you have time. You do the boxing also, isn't it? Boxing also you play. Who teaches? Huh? Your father teaches. So after learning, you try to defeat me. Okay. You go to any karate school? No. Oh, your father teaches. Your father has what belt he has? Huh? No, he doesn't have any belt, but he still teaches you. Very good. That is called self-defense. The more you do this type of things, your concentration, no, it goes very good, perfect. All those martial arts people have very good concentration, very good. Their focus is very clear what they are supposed to do. So that is also in studies also. Okay, good. So today as we celebrate your birthday, we also pray for you. आजको पाठमा स्यानाको लागि प्रार्थना गर्दाखेरि पहिलो पाठमा हामी के सुनेका छौँ? पहिलो पाठमा प्रभुले हामीलाई पवित्रतातिर हामीलाई जानुको लागि आह्वान गर्नुहुन्छ। कसैले दोष नदिनु, कसैको यो नगर्नु। अनि प्रभुको अब यस प्रकारले गर्दाखेरि हामीलाई के हुन्छ, हाम्रो कुनै चिजको अभाव हुँदैन। लास्टमा तपाईँहरू आजको पाठमा सुन्नु भएको छ भने कति राम्रो लेखेको छ यहाँ। त्यस भए बाहिरका मानिसहरूको सामु सुहाउँदिलो ढङ्गले जीवन व्यतीत बिताउनेछौ। तिमीहरूलाई कुनै कुराको अभाव हुने छैन, कुनै कुराको अभाव हुँदैन। अनि त्यो चाहिँ हामीले जान्नुपर्छ कि हामी पवित्रताको जीवन बिताउँदाखेरि हाम्रोमा अरू के हुँदैन, हामी कसैको दोष दिँदैनौँ, कसैले के गर्दा आफ्नो लाइफ अनि आफ्नो जीवनमा हामी प्रभुसँग हामी बिताउँछौँ। प्रभुसँग बिताउँछौँ भन्दाखेरि चाहिँ के हुन्छ, हामी त्यहाँ फेरि हामी राम्रो जीवन, पवित्रताको जीवन बिताउनुको लागि कोसिस गर्छौँ। अनि त्यसमा प्रभुको आशिष पुरा हुन्छ, परिवारमा होस् कि नानीहरूकोमा होस् कि सबै कुरोमा होस्। त्यसले गर्दा आज जसरी सुरुमा मैले भने कि विवाह गर्दाखेरि अन्तमा जुन चाहिँ धन्यवादको प्रार्थना छ, त्यहाँ चाहिँ लेखेको छ, तपाईँबाट पाएको सन्तानलाई हामी तपाईँको नजिक ल्याउँछौँ भन्दाखेरि यो क्याटेकिजम हो, क्याटेकिजम हो। अनि त्यसले गर्दा कुनै मानिस, कुनै नानीलाई सानोदेखि हामी धर्म शिक्षा सिकाएको छैनौँ भने चाहिँ अब भने हामी खासमा हामी नानीहरूले परमेश्वरदेखि टाढो राख्दैछौँ। सांसारिक कुरो थुप्रै छ, अहिले मोबाइल छ, फेरि खिलौना चिजहरू छ, धेरै टोयहरू छ, फेरि अरू ड्रेसहरू छ, के के छ। हामी गिफ्ट्स दिन्छौँ, नानीहरूले पुरा दिन्छौँ। हिजो एउटा नानीले मलाई, म स्कुलमा धेरै गिफ्ट पाएँ फादर भनेर देखाउनुहोस् मलाई, पुरा एक बोकेर लायो। अब कसैले उसलाई एउटा सानो यो पर्स दिएको छ, मैले खोल्दाखेरि यहाँ त के छ, यो लिपस्टिक, यो लिपस्टिक लगाउने हो फादर, यो के हो फादर भनेर खोलेर पनि देखायो भने यस्तो लगाउँछ भनेर। अब त्यस अब यो चाहिँ अब नानीहरूको एउटा यो बर्थडेको लाइफमा कस्तो भने खुसी हुन्छ त्यस्तो गिफ्टहरू पाउँदाखेरि। अनि त्यही गिफ्ट हामीले नानीलाई एउटा आध्यात्मिक गिफ्ट हामी दिन सक्छौँ। त्यो चाहिँ हाम्रो यो क्याटेकिजम क्लास बाइबलको वचनहरूलाई सम्झाउँदै अहिले जति नानीहरू मेरो बाइबल क्लासमा बस्छ उनीहरूको माने मेन्टालिटी माइन्ड बेग्लै हुँदैछ। अहिले यो दुई ब्याचको, अहिले एउटा गुरुबाबुको नाति आलेन त्यो ब्याचको थियो, उनीहरू सानो सानो थिए। अब त त्यो बेलादेखि मैले अब उनीहरूले क्याटेकिजम गर्दै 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 अहिले यति ठुलो भइसकेको छ। उनीहरूको मेन्टालिटी अलग छ, उनीहरूको मेन्टालिटी बिल्कुलै अलग छ। अब फेरि अहिले यो नानीहरू बढ्दैछ, यिनीहरूको मेन्टालिटी फेरि अलगै हुन्छ। तर त्यहाँदेखि अब अर्को सर्कलमा तपाईँहरू हेर्नुहोस् त, पहिलाको नानीहरूलाई अहिले जवान भइसक्यो, के भइसक्यो के छैन, अब प्रभुको उनीहरूकोमा यही छैन। अनि त्यसले गर्दा यो हामी प्रायः आफ्नो नानीहरूलाई परमेश्वरको नजिक राखौँ। त्यो हामी वचन दिन्छौँ प्रभुलाई, बिहाको बेलामा हामी वचन दिएको छौँ भने त्यसलाई हामी पुरा गर्नुको लागि कोसिस गरौँ। अनि यो चाहिँ फेरि अब स्नेहको लागि, उहाँको आमा बाबाको लागि पनि आज लागु हुन्छ। उनीहरू कतिको नानीले परमेश्वरसँग उनीहरू हुर्काउनु हुँदैछ। किनभने जति हामी बुलाहट अहिले कुनै नानीहरू पुरोहित हुनु कि सिस्टर हुनु ए भन्छ, अब फादर हुनु अनि तिमी सिस्टर हुनु, अब उनीहरूको एकदम इच्छै छैन। किनभने अब उनीहरूको आध्यात्मिक भोजन एकदम कम्ती छ, उनीहरू देखेको छैन। जसरी अब इक्जाम्पल अहिले पोप लेओको कुरा गरौँ। अब पोप लेओको सायद उसको माने सानोदेखि उसको क्याटेकिजम क्लास एकदम राम्रो थियो। उसको एजुकेसनलाई हेर्नुहोस्, अब हार्वर्ड युनिभर्सिटीमा ल पढाउनुको लागि उसलाई चान्स पाएको, फेरि पेरुमा पनि उसले यो कुन चाहिँ युनिभर्सिटीमा पढाउनुको लागि चान्स, सबैले उसले डिक्लाइन गर्नुभयो। उसको एउटै फोकस थियो, प्रभुको सेवा म कसरी राम्रो गर्न सक्छु, प्रभुको सेवा म कसरी राम्रो गर्न सक्छु। अनि त्यस्तो अब त्यसले गर्दा त्यही हामी त्यो भ्याल्यु हामी दिन्छौँ नानीहरूलाई भने चाहिँ यो नानीहरू बेग्लै हुन्छ, एकदम बेग्लै हुन्छ। पछि पछि हेरेर अरे यो नानीले त यस्तो छ यस्तो छ, हामी आफै छक्क पर्छौँ कि यो नानीको यस्तो कहाँबाट आयो। येशू ख्रीष्टलाई पनि अब उसले प्रचार गर्नु निस्कँदाखेरि यो कुन अथोरिटीले दिनुहुँदैछ, यसको त भन्ने कुरा यस्तो जान्ने कुरा कहाँबाट ज्ञान पायो मान्छेहरू भन्नुहुन्छ। तर त्यो उहाँको माता मरिया र जोसेफको हुर्काउनेको तरिका, उनीहरू कुन प्रकारले येशू ख्रीष्टलाई हुर्काउनु भयो त्यो। अब त्यसले 30 वर्ष पुग्दा पुग्दा उसले पुरा तोरालाई उहाँको मन अनि हृदयमा पुरा पसिसकेको थियो। त्यसले गर्दा आज उदाहरणको लागि हामी लिन्छौँ यहुदी समाजलाई, उनीहरूको पुरानो व्यवस्थान तोरा फर्स्ट 5 बुक्स उनीहरूको ब्लडमा छ। अब हाम्रो पनि ख्रिस्ती चाहिँ हामी येशू ख्रीष्टको अनुयायी भएर हाम्रो नयाँ व्यवस्थान हाम्रो रगतमा भयो भने नि हामी पुरा संसारले चेन्ज गरिदिन्छौँ हामी एकदम। तर त्यसले गर्दा हाम्रोमा त्यो ज्ञान हुनुपर्छ, कसरी प्रभुले हामी कसरी सिकाउनुहुन्छ। अनि त्यसरी नै हाम्रो त्यो आफ्नो यसको लागि लड्नु, आफ्नो यसको लागि राइटको लागि यो गर्नु, त्यो सबै हाम्रो बाइबलमै छ, सबै कुरो छ। तर प्रभुसँग हामी हिँड्दैछौँ। त्यसले गर्दा आज स्नेहको लागि हामी प्रार्थना गर्दाखेरि विशेष गरी आमा बाबाको उनीहरूको मेन रोल हुन्छ। जसरी आजको सुसमाचारमा तपाईँहरू जे माग्नुहुन्छ आफ्नो नानीको लागि प्रभुले दिनुहुन्छ, जे खोज्नुहुन्छ तपाईँहरू भेट पाउनुहुन्छ, खटखटाउनुहुन्छ उहाँको निम्ति त उहाँको लागि दैलो खोलिनेछ। यो सबै कुरा। अनि यहाँ फेरि कसले दिन्छ नराम्रो चिज आफ्नो नानीहरूलाई? बरु तिमीहरू दिन्छ, त्यो बाहेक तिमीहरू आफ्नो नानीहरूले राम्रो कुरा दिनु सक्छ भने चाहिँ यो बदला चाहिँ पिता परमेश्वर झन् बेसी दिनुहुन्छ। भन्दाखेरि हामी प्रार्थना, जब हामी नानीको लागि प्रार्थना गर्छौँ, प्रभुको आशिष उहाँको माथि बसिरहेको हुन्छ, बसिरहेको हुन्छ। त्यसले गर्दा हामी जब प्रार्थनामा गर्छौँ, तपाईँहरू नानीहरूको लागि प्रार्थना गर्छौँ, उहाँको प्रोटेक्सनको लागि, उहाँको यो विकासको लागि, उहाँको आध्यात्मिक विकास, उहाँको यो पढाइमा विकास, सबै कुरोको लागि तपाईँहरू प्रत्येक दिन चढाउनुहोस्, हेर्नुहोस् नानीमाथि प्रभुको आशिष बढिरहेको हुन्छ, बढिरहेको हुन्छ। त्यसले गर्दा हामी जब प्रार्थना गर्छौँ, प्रार्थना चाहिँ कहिले पनि खेरो जाँदैन। मलाई यति इन्टेन्सन आउँछ निवेदनहरू चढाउनुको लागि, म सबैको लागि म त प्रार्थना गरिरहेको हुन्छु, तर कतिपल्ट फोन आउँछ, फादर तपाईँले प्रार्थना गरिदिनु भयो, अब हाम्रो यो पुरा भयो। प्रार्थना त म गर्दै थिएँ, पुरा भयो, प्रेज the Lord, बस त्यति नै म भन्छु, प्रभु तपाईँले अब मेरो प्रार्थना सुनिदिनु भयो। अब त्यस प्रकारको हुन्छ। त्यसले आमा बाबाको माथि एकदम धेरै धेरै आशा अनि उहाँहरूको चुनौती पनि हो यो अहिलेको समाजमा नानीहरूलाई हुर्काउनु। म अहिले पनि जति पनि बप्तिस्माहरू लिने आमा बाबाहरूले सबभन्दा ठुलो चुनौती अहिले नानीहरूलाई चाहिँ राम्रो आध्यात्मिक जीवनमा लाउनु अनि राम्रो प्रकारले समाजमा हुर्काउनु चुनौती हो। त्यसले गर्दा त्यस्तै छोडिदियो भने हुँदैन। अहिले नानीहरूलाई एकदम जोगाएर जोगाएर तपाईँहरूलाई अगाडि बढाउनुहुन्छ। पहिला जस्तो छैन। हामी कति भाइ बहिनीहरू थियो, खेल्थ्यो, यो गर्थ्यो, त्यो केही यो थिएन। तर अहिले जसरी जसरी टेक्नोलोजी आउँदैछ, जसरी जसरी मानिसहरूको दिमाग अब अहिले के आएको छ, एआईले त मजाले अब टाइप गरिदियो, नानीहरू त्यसमा यसमा एकदम अहिले दिमाग त काम गर्दैन, उसले काम गरिरहेको छ। अहिले अस्ति एकजनालाई नानी एप्लिकेसन लेख्नुहोस्, यस्तो यस्तो गर्नुहोस्, ऊ ठक् एआईमा गयो, मलाई तुरन्त मैले थाहा पाएँ, यो त तिम्रो होइन, तिमी त्यो त एआईबाट निकालेको छौ। यस फादर भन्यो, तर यहाँ पनि गल्ती छ भने यो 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 गल्ती हो, अन्त यो सुधार भनेर अब तिमी यो गरेर प्रिन्ट गरेर जम्मा गर। यस्तो छ अहिले। त्यसले गर्दा अहिले दिमागको काम छैन, सबै अटोमेटिक छ। अहिले कतिजनाको हामी 5 र 4 9 भन्छौँ, फेरि इमिडिएटली क्यालकुलेटर 5 प्लस 4। अब पहिला ठक् दिमागले काम गर्छ। त्यो स्टेजमा हामी आएको छौँ। र यो लाइफ चाहिँ एकदम माने मान्छेले यति सजिलो बनाउँदैछ कि हाम्रो यो काम छ। तर त्यहाँ पनि तपाईँहरू आमा बाबा भएर उहाँले त्यस प्रकार त्यहाँदेखि अलिकति एक्स्ट्रा उहाँले दिनुपर्छ। उनीहरूको नलेज यो बढिरहेकै हुन्छ, तर दिमागले काम गरोस्, राम्रो नराम्रो दिमागले काम गरोस्। आदम वाटिकामा परमेश्वरले आदम और हेवाले के भन्नुभएको थियो? तिमीहरू सबै वृक्षको फल खाऊ न, तर यो वृक्षको चाहिँ नखाऊ। अब त्यही हाम्रो लाइफमा पनि आउँछ। प्रभुले हामीले के के नगर्नु भनेको छ, त्यही शैतानले अट्याक गर्छ। त्यही शैतान त्यहाँदेखि जोगाउनुपर्छ नानीहरूले, यो यहाँदेखि चाहिँ जोगिनुपर्छ। अब त्यही हो खासमा हामीले सोच्छ कि फल थियो र खायो, होइन। अब प्रभुले भनेको थियो यो चाहिँ नगर्नु, तर तिम्रो उनीहरूले त्यही गर्नुभयो अनि उनीहरूको लाइफ विनाश भयो। हामी पनि त्यसरी गर्छौँ, लाइफ विनाश हुँदै जान्छ, विनाश हुँदै जान्छ। त्यसले गर्दा तपाईँहरूको वैवाहिक जीवन अनि नानीको जीवन दुइटै राम्रो प्रकारले तपाईँहरू जोगाएर राख्नुहोस् अनि नानीलाई पनि त्यही प्रेममा तपाईँहरू हुर्काउनुहोस्। आउनुहोस्, आज यो आशिष अनि कृपाको लागि हामी सानोको लागि हामी प्रार्थना गरौँ।
प्रेम समर्पित जीवन मेरो प्रभु तिमीलाई अर्पित छ। मेरो हाँसो, मेरो आँसु, जीवनका ती दुःख सुख, रोटी दाख रस साथै तिमीलाई चढाउँछु भेटी, चढाउँछु भेटी। प्रेम समर्पित रोटी दाख रस तिम्रो शरीरमा बदलाइदे, पूर्ण मेरो शरीरलाई तिम्रै शरीर बनाइदे। नदी सागरमा मिले झैँ तिमी मलाई हराइदे।
बिन्ती गर्नुहोस्, हाम्रो यो बलि समर्पण पिता परमेश्वर सामु ग्रहण योग्य होस्।
उहाँको
हातबाट यो बलिदान ग्रहण गर्नुहोस्। हे पिता परमेश्वर, आज हामी यस रोटी अनि दाखरसको रूपमा हामी प्रत्येकजना आफैलाई तपाईँका हामी समर्पण गरिरहेका छौँ। आज विशेष गरी हामी सेनाको जन्मदिनको उपलक्ष्यमा हे पिता परमेश्वर, यस युक्रिस्टी समारोहको मध्यस्थताद्वारा तपाईँ यस नानीलाई तपाईँको आशिष अनि कृपा प्रदान गर्नुहोस् अनि साथै उहाँको आमा बाबालाई पनि तपाईँको आशिष अनि कृपा प्रदान गर्नुहोस्। हामी यो बिन्ती चढाइरहेछौँ अनि हाम्रा प्रभु ख्रीष्टको नाममा।
आमेन।
प्रभु तपाईँहरूसँग होऊन्।
अनि तपाईँको आत्मासँग पनि।
तपाईँहरूले हृदय उठाउनुहोस्।
हामीले उठाइरहेका छौँ।
प्रभु हाम्रा परमेश्वरलाई धन्यवाद चढाउँ।
यो उचित र सुहाउँदिलो हो।
वास्तवमा यही नै उचित र सुहाउँदिलो हो। हे प्रभु, हर समय तपाईँको गुणगान गाउनु, यस समयमा त ख्रीष्ट हाम्रा पास्का बलि अर्पित हुनुभएको यस अवसरमा अझ बढी श्रद्धा भक्तिसहित तपाईँको स्तुति गाउनु हाम्रो कर्तव्य हो, हाम्रो मुक्ति हो। हामीहरूका लागि आफैलाई समर्पण गर्ने उहाँले कहिले बिराउनुहुन्न। तपाईँको न्याय सिंहासन सामु सदैव हाम्रो पक्ष लिने उहाँ नै हुनुहुन्छ। मृत्युलाई अँगालेर नै उहाँ हुनुभयो मृत्युमाथि विजय, निहित भएर नै उहाँ हुनुभयो चिरजीवन। त्यसकारण पास्का रहस्यको दिव्य हर्ष प्रशस्त फैलिँदा पृथ्वीभरि सारा विश्वले अति हर्षित भई आनन्द मनाउँछन्। स्वर्गीय सेना र शक्तिशाली स्वर्गीय दूतहरू सबै मिली तपाईँकै महिमा स्तुति निरन्तर गाइरहन्छौँ।
पवित्र, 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 सबै मिली गाउँ जयगान। धन्य हुनुहुन्छ स्वर्गमा परम पावन परमेश्वर। स्वर्ग र पृथ्वी दुवै परिपूर्ण छन् प्रतापले। नगुन्जिने ठाउँ छैन कहीँ, जय जय ध्वनिले। साँच्चै धन्य उनी जो आउँदछन् प्रभुको नाममा। होस् उनको महिमा बेअन्त सम्मको परमतामा।
पवित्र, साँच्चै तपाईँ अति पवित्र हुनुहुन्छ हे प्रभु, सर्व पवित्रताको झरना मुहान तपाईँ। दया होस्, हाम्रो बिन्ती छ, तपाईँको पवित्र आत्माको मध्यस्पद्वारा यी उपहारहरू हाम्रा लागि पवित्र पारिदिनुहोस्। हाम्रा प्रभु येशू ख्रीष्टको देह र रगतमा यी परिणत हुन्। उहाँले आफैलाई दुखभोग र मरणमा सुम्पिँदा उहाँले आफ्नो हातमा रोटी लिनुभयो, धन्यवाद चढाई रोटी टुक्राउनुभयो र आफ्ना चेलाहरूलाई दिँदै भन्नुभयो, "यो लेऊ अनि खाऊ तिमीहरू सबैले, यो मेरो शरीर हो, तिमीहरूको लागि अर्पण गरिने। त्यसै गरी भोजनपछि कटौरा हातमा लिएर फेरि धन्यवाद चढाई उहाँले आफ्ना चेलाहरूलाई दिँदै भन्नुभयो, "यो लेऊ अनि यसबाट पान गर तिमीहरू सबैले, यो हो नव र नित्य व्यवस्थाको मेरो रगतको कटौरा, पाप मोचन गर्नलाई तिमीहरू र सबैको निम्ति बहाइने। मेरो स्मरणमा यसै गर्ने गर। हाम्रो विश्वासको रहस्य प्रगट गर।
हे प्रभु, जब हामी यो रोटी खाँदछौँ अनि यसबाट रगत पिउँदछौँ, तपाईँको मरण प्रचार गर्दछौँ।
उहाँको मरण अनि पुनरुत्थानलाई स्मरणमा राखेर हे प्रभु, हे पिता, यो जीवन दिने रोटी तथा मुक्तिको यो कटौरा हामी तपाईँ कहाँ चढाउँदछौँ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, कारण हामीलाई तपाईँको समक्ष रहने अनि तपाईँको सेवा गरिरहने योग्य ठान्नुभएको छ। हाम्रो विनम्र अर्जी सुनिदिनुहोस्। ख्रीष्टको शरीर र रगत बलिको सहभागी भएका हामीहरू पवित्र आत्माको प्रभावद्वारा एकताको बन्धनमा बाँधिन सकौँ।
सारा विश्वमा यत्र तत्र छरिएका तपाईँको धर्ममण्डलीमाथि हे प्रभु तपाईँको सुनिगाह रहोस्। यसलाई र साथसाथै हाम्रा सन्त पापा लियो 14वाँ, हाम्रा धर्माध्यक्ष पौल सिमिक र सबै धर्म सञ्चालकहरूलाई प्रेममा परिपूर्ण पारिदिनुहोस्। हे पिता परमेश्वर, आज हामी स्यानाको बर्थडे मनाइरहेका छौँ। यस अवसरमा हे पिता परमेश्वर, यस नानीलाई तपाईँको आशिष अनि कृपा प्रदान गर्नुहोस्। यसलाई सबै दुष्टाइदेखि बचाएर राख्नुहोस् अनि तपाईँको सत्य कृपाकोमा हिँड्नुमा तपाईँ उहाँले सधैँ आशिष कृपा प्रदान गर्नुहोस्। उहाँको आमा बाबालाई पनि तपाईँको आशिष दिनुहोस्। उहाँहरू आफ्नो नानी स्यानालाई राम्रो बाटोमा डोराउन सकोस्, राम्रो शिक्षा दिन सकोस्। पुनरुत्थानको आशा अँगाली चिरनिन्द्रामा परिरहेका हाम्रा भाइ बहिनीहरूको पनि स्मरण राख्नुहोस्। साथै तपाईँको दयापात्र भएर मर्ने अरूहरू सबैको स्मरण राख्नुहोस्। तपाईँको मुखमण्डलको उज्ज्वल प्रकाशमा यिनीहरू सबैलाई प्रवेश दिनुहोस्। हामीहरू सबैमाथि तपाईँको दया दृष्टि परोस्, कृपा रहोस्। हाम्रो बिन्ती छ परमेश्वरकी माता धन्य कुमारी मरियालाई, प्रेरितहरूलाई तथा युगानुयुगमा तपाईँको प्रीति लाभ गर्ने समग्र साधु सन्तहरूलाई झैँ हामीहरूलाई पनि चिरस्थायी जीवनको सौभाग्य दिनुहोस्। तिनीहरूसँग मिलेर हामी पनि तपाईँको प्रशंसा, तपाईँको महिमा गाइरहन सकौँ, तपाईँका पुत्र येशू ख्रीष्टद्वारा। उहाँद्वारा, उहाँसँग, उहाँमा, तपाईँ सर्वशक्तिमान पितालाई पवित्र आत्माको एकतामा सबै प्रताप अनि आदर होस् युगानुयुगसम्म। प्रभुले सधैँ हामीलाई आफ्नो सिकाएको प्रार्थनाद्वारा हामीलाई केही चिज माग्नुको इच्छा हुन्छ, त्यति बेला हामी केही प्रार्थनाहरू गरेर हुन्छ, माग्छौँ अनि त्यही प्रभु येशू ख्रीष्टको सिकाएको प्रार्थनाद्वारा हामी स्यानाको लागि प्रार्थना गरौँ। हे हाम्रा स्वर्गवासी पिता,
तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ यस पृथ्वीमा पनि पूरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रा अपराध माफ गर्नुहोस्, जसरी हामीले अपराध गर्नेहरूलाई माफ गरेका छौँ। अनि हामीलाई परीक्षामा नलाउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन।
हे प्रभु, सबै दुष्टाइदेखि हामीलाई बचाउनुहोस् अनि हाम्रा दिनहरूमा हामीलाई कृपापूर्वक शान्ति दिनुहोस्। तपाईँको दयामा गुहार पाई अपराधदेखि सदा मुक्त भई हामी जम्मै आपददेखि सुरक्षित रहौँ। हामी त्यस दिनको प्रतीक्षा गरिरहेछौँ जुन दिन मुक्तिदाता येशू ख्रीष्टको पुनरागमनमा हाम्रो मङ्गलमय आशा पुरा हुनेछ।
कारण तपाईँको राज्य, तपाईँको सामर्थ अनि तपाईँको महिमा।
हे प्रभु येशू ख्रीष्ट, तपाईँले आफ्ना प्रेरितहरूलाई भन्नुभयो, शान्ति तिमीहरूलाई छोडेर जाँदैछु, मेरो शान्ति म तिमीहरूलाई दिँदैछु। हाम्रा पापहरूमाथि नजर नलाउनुहोस्, बरु आफ्नो धर्ममण्डलीको विश्वासमाथि निगाह राख्नुहोस्। यिनलाई शान्ति र एकता प्रदान गर्नुहोस्। तपाईँ जुग जिउनु अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म।
आमेन।
प्रभुको शान्ति सदा तपाईँहरू
आत्मासँग पनि।
हामी आपसमा शान्ति कामना प्रकट गरौँ। प्रभुको शान्ति।
परमेश्वरको पाठो संसारको पाप हटाउने, हामीलाई दया गर्नुहोस्। परमेश्वरको पाठो संसारको पाप मेटाउने, हामीलाई दया गर्नुहोस्। परमेश्वरको पाठो संसारको पाप मेटाउने, हामीलाई शान्ति प्रदान गर्नुहोस्।
हेर्नुहोस् परमेश्वरको पाठो संसारको पाप मेटाउने, उहाँ येशू ख्रीष्ट हुनुहुन्छ जसले आज हाम्रो हृदयमा आइरहेका छन्। धन्य उनीहरू जो उहाँको भोजमा बोलाएका।
हे प्रभु, तपाईँलाई ग्रहण गर्न योग्य छुइनँ, भन मात्र मेरो आत्मा निको हुनेछ।
तिमी कृपाको सागर भए म त बगरको पत्थर हुँ। तिमी प्रेमको शिखर भए म त वेदीको छाया हुँ। तिमी कृपाको सागर भए। फुल पहाडको चाहना झैँ, प्रभु तिमीलाई म चाहन्छु। धरतीलाई पानीको तृष्णा झैँ, तिम्रो प्रेमको म तृषित छु। जिउन म पाऊँ प्रभु तिमी साथ, मर्न पाऊँ तिम्रै समीप। मेरो जीवन होस् एक प्रेम कथा, मेरो जीवन होस् एक प्रेम कथा। तिमी कृपाको सागर भए, म त बगरको पत्थर हुँ। तिमी प्रेमको शिखर भए, म त वेदीको छाया हुँ। तिमी कृपाको सागर भए।
हामी बिन्ती गरौँ। हे पिता परमेश्वर, आज हामी तपाईँको यस युखरिस्ट समारोहको निम्ति हामी धन्यवाद दिँदछौँ। तपाईँको वचनको निम्ति हामी धन्यवाद दिँदछौँ। अनि आज विशेष रूपले हामी यो युखरिस्ट समारोह हामी सेनाको लागि चढाएका छौँ। हे पिता परमेश्वर, तपाईँ उहाँलाई यस युखरिस्ट समारोहको मध्यस्थद्वारा तपाईँ उहाँलाई आशिष दिनुहोस्। तपाईँले भन्नुभएको छ, जसले मेरो मांस अनि रगत खान्छन्, उनीहरू जीवित रहन्छन्। त्यसरी नै यो नानी सधैँ तपाईँको आशिष अनि कृपा पाइरहेका होस्। अनि आज यस घरको आशिष भइरहेको छ। पवित्र जलको छिड्काउद्वारा तपाईँ यस घरलाई तपाईँ पवित्र तुल्याइदिनुहोस् अनि वर्षभरि यस घरलाई सुरक्षित राख्नुहोस्। हामी यो बिन्ती चढाइरहेछौँ अनि हाम्रा प्रभु ख्रीष्टको नाममा।
आमेन।
प्रभु तपाईँहरूसँग होऊन्।
तपाईँको आत्मासँग पनि।
सर्वशक्तिमान परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्माले तपाईँहरूलाई आशिष दिउन्।
आमेन।
परमेश्वरको शान्ति लिएर हामी सबै जाउँ।
ईश्वरलाई धन्यवाद दिँदै। माता मरिया, केवल तिमी नै मेरो सहारा हौ। अँध्यारो मेरो जिन्दगीको तिमी दियालो हौ। तिमी दियालो हौ। तिमी मेरी माता हौ, तिमी मेरी आशा हौ। तिमी नै मेरी माता हौ, तिमी नै मेरी आशा हौ। तिमीलाई सुम्पे सम्पूर्ण जीवन प्रदर्शक तिमी हौ। तिमीलाई सुम्पे सम्पूर्ण जीवन पथ प्रदर्शक तिमी हौ। माता मरिया, केवल तिमी नै मेरो सहारा हौ। अँध्यारो मेरो जिन्दगीको तिमी दियालो हौ। तिमी दियालो हौ। शान्तिकी रानी तिमी हौ, बिहानको तारा तिमी हौ। शान्तिकी रानी तिमी हौ, बिहानको तारा तिमी हौ। अशान्ति मेरो जीवनमा, बिन्ती छ शान्ति ल्याइदेऊ यहाँ। अशान्ति मेरो जीवनमा, बिन्ती छ शान्ति ल्याइदेऊ यहाँ।
माता मरिया, केवल तिमी नै मेरो सहारा हौ। अँध्यारो मेरो जिन्दगीको तिमी दियालो हौ, तिमी दियालो हौ।
पिता अनि पुत्र अनि पवित्र आत्मालाई प्रताप होस्।
जसरी
प्रभुको अति पवित्र हृदय, तपाईँको राज्य आओस्। हे सन्त मरिया, सन्त
हाम्रो लागि बिन्ती गर्नुहोस्।
हाम्रो लागि बिन्ती गर्नुहोस्।
सन्त जोसेफ,
हाम्रो लागि बिन्ती गर्नुहोस्।
हाम्रो रक्षा गर्नुहोस्, हाम्रो रक्षा गर्नुहोस्।
पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा।
भयो त, मिसाको पिता पुत्र के भइसक्यो त? फादरले गरेको छैन, आशिष दिएको छैन भनेर फादरले लास्ट इयर अब चाहिँ आशिष भनेर, आशिष भएर त्यहाँदेखि मलाई रोकिदियो। भयो। ध्यान पो दिएन रहेछ।
सबैले यसो यसो हेरेको हेरेको गरेको त।
ए।
कस्तो गरम, म त आज चाहिँ फ्यान नभएको है।
र पनि तिमीहरू त खिर्कीहरू खुल्ला गरेकोले अलिक खुल्ला लागेछ।
छप्छ भयो।
मेरो घर जस्तो नहोस्।
नानी, नानी, गर।
आन्टीहरू सबैजना लपरप पछाडिबाट हेर्दा लपरप लपरप।
छप्छ त।
Yes, you told me the same. हजुर आन्टी।
तपाईँहरूको नेपाल ट्रिप त एकदम दामी।
हजुर। हाम्रो अल्टर आऊ।
हजुर।
जानुहोस् न आन्टी, जानुहोस् न। हाम्रो अल्टरभित्र छ।
यो खदाले उसले बिर्सेको छ बोजूले। सुरज, खदा छैन, खदा बिर्सेको खदा। घरमा सिक्किमको खदा थियो नि त। खदा लगाइदिन्छु भनेर सोचेको थिएँ, सिक्किमको थियो नि त जानु। म बर्थडेतिर मात्रै लान्छु।
बिर्सेबाट आएको छ है।
Happy birthday, dear Sienna. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, dear Sienna. Happy birthday to you.
Happy birthday. Happy birthday.
जाडो भयो बेसी। जाडो भयो। जाडो भयो।
Now you happy birthday to you.
अब फादरलाई खुवाइदेऊ न यहाँ, हो त्यो। सानो? ए, उसले खानु। हो त्यो। फादरलाई खुवाइदेऊ। लु, ए, फादरलाई। अब ल, अब मम्मी र पापालाई। काटिदिनुहोस् न। काटिदिनुहोस्। ल, अब मम्मी र पापा।
होइन, होइन, एकछिन, एकछिन, सानो नछुवा त तिमी। यो नि यत्रो ठुल्ठुलो खाँदिनँ नि म हो।
ओ, तिम्रो पापालाई।
ल, सानो, ल, ल।
सानो। अब मम्मी।
सानो हो।
सानोको मम्मी। लैजाऊ, लैजाऊ, लैजाऊ। हो, त्यो डल्लै देऊ। लु।
सियानाको फ्रक कति राम्रो रहेछ है।
पिङ्क पिङ्क भएछ। पिङ्क, दुईजना पिङ्क भएछ त।
म्याचिङ भयो।
त्यही दुईजनाले म्याच गर्ला हस्।
गरेर नै फादर। यही ड्रेसकैसँग म्याच गरेर।
सानो बस अब।
अब हामीसँग बसेर फोटो खिच्नु त अब। यहाँ आउनु।
काठमाडौँ।
काठमाडौँकोमा आउँछ यहाँ।
काठमाडौँ गयो है, ऊ पनि काठमाडौँ गएर आएको।
के भन्नुहुन्छ त, नानी?
एकछिन ल, म आइरहेको छु।
ढिलो आएर बाटो बिर्सिँदो रहेछ।
बाटो बिर्सेँ नि।
तिनवटा गली घुम्यो।
ल। ल।
पाहुना यहाँनिर हेरिदिँदैछु ल, एकछिन वेट।
यो बर्थडेमा।
ल। अब कसलाई कसलाई खुवाउनु बाँकी?
एकछिन ल नानु।
सबैलाई खुवायो?
Thank you.
खुवाइसक्यो?
लु भयो। बस तिमी।
ल, फोटो खिचिदिउँ त हाम्रो।
लु, लु, छिटो, छिटो, छिटो।
खिचिदिनु नि। यता हेर, यता हेर। यता हेर, सियाना।